मुद्रां भद्राथ धात्रीं सपरशुर्हरिणां बाहुभिर्बाहुमेकं जान्वा शक्तं ददानो भुजगवरसमाबद्धकक्षे बटाधम् आसीनश्चन्द्रखड्गः प्रतिघटितजट क्षौरगौरीस्त्रिनेत्रो दद्धा दद्धै सुखाध्यैर्मुनिभिरविभितो भावशुद्धि भवो भव। जुन भगवान दक्षिणामूर्ति करकमलबाट अर्थ प्रदान गर्ने भद्रा मुद्रा, मृग मुद्रा र फर्सो धारण गर्नुभएको छ र एउटा हात घुँडामा टेकेको छ र कटिप्रदेशमा नागराजलाई लपेट्नु भएको छ तथा वरका वृक्षका तल विराजमान हुनुहुन्छ। उहाँका प्रत्येक शिरका जटाहरूमा द्वितीयका चन्द्रमा धारण गर्नुभएको छ। दुधको समान उज्यालो वर्ण छ। सूर्य, चन्द्रमा र अग्नि यी तिनै जसका तीन नेत्रका रूपमा स्थित छन्, जो सनकादि र सुखदेवादि मुनिहरूले आवृत्त हुनुहुन्छ, तिनी भगवान भवशंकरले हाम्रो हृदयमा शुद्ध भावना प्रदान गरून् भनी प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2082 साल भाद्र कृष्ण पक्ष सप्तमी तिथि अश्विनी नक्षत्र श्रावण महिनाको 30 गते आज शुक्रबार, तदनुसार 15 अगस्त 2025 भद्राकरण वज्रयोग मेष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 43 पलाको रहेको छ। प्रातः सूर्योदय 5:35 हुनेछ भने सूर्यास्त 6:40 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि वृष।
वृष राशि,
विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आश मरेका कामहरू बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि मिथुन।
मिथुन राशि,
शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नुपर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम, दाम र इमान प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट।
कर्कट राशि,
आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर आउन सक्लान्। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउन चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि सिंह।
सिंह राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएको कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि कन्या।
कन्या राशि,
प्रारम्भमा चिताएका काम बढ्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनहरूका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्तता रहने देखिन्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। राशि तुला।
तुला राशि,
परिबन्धले केही झमेला निम्त्याउन पनि सक्नेछ। हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउन सक्लान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थका उपयोग भइने सम्भावना भएकाले सजग रहनुहोला। अवसरहरूका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिने छन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु।
धनु राशि,
प्रारम्भमा मन मिल्ने साथी भेट्नुका साथै प्रेमको बन्धनमा कसिने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेको काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनेछ। सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्दछ। राशि मकर।
मकर राशि,
भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइने छ। तर अरू विशेषमा पनि लिने कर्महरू आफूले सम्हालेर काम गर्नुपर्ने देखिन्छ। अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउन चाहिँ सक्ला। आफ्ना सूचना बाहिरनाले दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छन्। राशि कुम्भ।
कुम्भ राशि,
समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि वृद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनतले गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि मीन।
मीन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पनि हुन सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनहरूको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु, धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। अब आज श्रावण महिना भगवान शिवजीको बारेमा हामी चर्चा गर्दैछौँ। श्रीमद् गोपीश्वरं वन्दे शङ्करं करुणामयं सर्वक्लेशहरं देवं वृन्दारण्यं रतिप्रदं। श्रावण महिना आज शिव भगवानको चर्चा गरौँ। जहिले जहिले भगवानको अवतार, भगवानले अवतार लिनुभयो त्यस अवस्थामा भगवान शङ्कर पनि बाल रूपको दर्शन गर्न पृथ्वीमा आउनुहुन्थ्यो। श्रीराम अवतारका साथमा भगवान शङ्कर कागभुसुण्डीका साथमा वृद्ध ज्योतिषीको रूपमा कागभुसुण्डीलाई बालक बनाएर अयोध्यामा आउनुभयो र भगवान श्री रामचन्द्र, लक्ष्मण, भरत, शत्रुघ्नको दर्शन गर्नुभयो। कृष्ण अवतारका समयमा भोलेनाथ साधु भेषमा गोकुल आउनुभएको थियो। श्री यशोदाजीले बाबा भोलेनाथको भेष देखेर दर्शन गर्न दिनु भएन, धोनी ढोकामा लगाएर बस्नुभयो। कृष्ण अवतार भगवान बाल रूप रुन लाग्नुभयो अनि यशोदा मैयाले यस बालकलाई कसैको नजर लागेछ, नजर उतारिदिनु पर्यो बाबा भनेर कृष्णजीलाई दिएपछि काखमा लिएर आँगनमा नाच्न लाग्नुभयो। यस्तो लीला गरेको देखेपछि नन्द गाउँका नन्देश्वर नामले अहिले पनि विराजमान उहाँ हुनुहुन्छ। यस्तो लीला भगवान शङ्करले समय समयमा विभिन्न रूप धारण गरेर दिग्दर्शन गराउनु भएको छ। वृन्दावनमा भगवान श्रीकृष्णले वंशीवटमा महारास गर्नुभएको थियो। त्यस लीलाको दर्शन गर्न भगवान शङ्कर गोपीको रूप धारण गर्नु पर्यो। त्यसैले वृन्दावन नित्य छ, रासलीला नित्य छ। गोपेश्वर महादेव पनि त्यसै स्थानमा विराजमान भएर आज पनि रासलीला देखिरहनु भएको छ। एक दिन शरद पूर्णिमाको दिन रात्रि समयमा यमुनाको तटमा मनमोहन श्याम सुन्दरको मनमोहक बाँसुरी बज्यो। भगवान कृष्णले 6 महिनाको एक रात्रि गरेर गोपिनीहरूको सन्तुष्टिका लागि लीला गरेका थिए। कृष्णको त्यो मिठो बाँसुरीको धुनले कैलाशमा बसेका भगवान शङ्करलाई पनि आफ्नो आकर्षणमा लियो, जसका कारण कैलाशनाथको समाधि भङ्ग भएको थियो। त्यसपश्चात भोले बाबा स्वयं वृन्दावनतर्फ लाग्नुभयो। माता पार्वतीले यसरी भगवान शङ्करलाई कृष्णको बाँसुरीको मुखमा लगेर अनायास ब्रजधामतिर जाने आउन आग्रह गर्दा समेत त्रिपुरारी मानेनन्। भगवान शङ्करका पछि लागेर माता पार्वती पुत्र गणेश, कार्तिकेय, नन्दी लगायत शिव भक्त श्री आसुरी मुनि सहित वृन्दावनको वंशीवट पुगेका थिए। वृन्दावनको वंशीवट जहाँ कृष्णको बाँसुरीको धुनमा महारासलीला भइरहेको थियो, वहाँ गोलोक वासिनी गोपिनीहरू द्वारपालका रूपमा उभिएका थिए। माता पार्वतीले सहज सो स्थानमा प्रवेश गरे पनि भगवान जटाधारी र उनका भक्त आसुरीलाई द्वारपालहरूले रोकिदिए। उक्त गोपिनीहरूले भित्र श्रीकृष्ण मात्र एक पुरुष भन्दा अरू कोही हुनुहुन्न, यस एकान्त महारासमा अरू कसैको प्रवेश निषेध गरिएको छ। द्वारपाल रूप गोपिनीहरूको त्यो आग्रहपूर्वक भनाइलाई राधाकृष्णको दर्शनको इच्छा रहेको जनाउँदै मार्ग बताउन भने, जसबाट यस महारासको दर्शन गर्न चाहिँ सकौँ। गोपिनीहरूले एउटी ललिता नामकी गोपिनीले यदि हजुर यो महारास हेर्न चाहनुहुन्छ भने गोपिनीको रूप धारण गर्नुहोस्। यस्तो कुरा सुनिसकेपछि गोपिनी रूप धारण गर्न भगवान के गर्नुपर्छ भनेर सोद्धा सखी ललिताले मानसरोवरमा स्नान गरेर गोपिनी रूप धारण गर्न सकिन्छ भनेपछि भगवान अर्धनारेश्वर शिवले पुरै नारीको रूप धारण गर्नुभयो। शिवले स्वयं पूर्ण नारीको रूप धारण गरिसकेपछि श्री यमुनाजीले उनको सोह्र श्रृङ्गार गरिदिनुभयो। भोले बाबा पनि प्रसन्न हुँदै महारासमा प्रवेश गर्नुभयो। महादेवजी आफ्नो मोहिनी भेषमा मोहनको रासस्थलीभित्र गोपिनीहरूको रासमण्डलमा अतृप्त नेत्रले विश्वमोहनको माधुर्य रूप पान गर्न लाग्नुभयो। नटवर भेषधारी श्री रासबिहारी रासेश्वरी रसमयी राजाजी एवं राधाजी एवं गोपिनीहरूको नृत्य एवं रास गरेको देखेर नटराज भोले बाबा पनि श्रीकृष्णको बाँसुरीको धुनमा रमाउँदै नृत्य गर्न लाग्नुभयो। अरूले नचिने पनि बनबारीबाट के चाहिँ लुकेको चाहिँ थियो र उनले सहज रूपमै शिवलाई नारी रूपमा रासस्थानमा भित्र आएको थाहा पाइसकेका थिए। राधाजी तथा गोपिनीहरूलाई छोडेर कृष्णजी व्रजलताहरूको बीचमा मन्द मन्द मुस्कुराउँदै मुस्कान छर्दै गोपी रूपधारी गौरीनाथको हात समाउन लाग्नुभयो। आउनुहोस् महाराज, गोपेश्वर हजुरलाई स्वागत छ। राधा यहाँ त गोपी चाहिँ होइन, साक्षात् भगवान त्रिपुरारी शङ्कर हुनुहुन्छ। यहाँले गोपी रूप धारण गरेको यो भन्दै राधाजीलाई परिचय गराउनु भयो। शङ्करजीसँग चाहिँ भन्न लाग्नुभयो, प्रभु हजुरले किन यस्तो रूप धारण चाहिँ गर्नुभयो? भगवान शङ्करले भन्नुभयो, प्रभु हजुरको यो दिव्य रासमय लीला हेर्नका लागि गोपी रूप धारण गरेको हुँ। यस्तो सुनेर राधाजीले महादेवजीलाई वर माग्न भन्नुभयो र शङ्करजीले हजुरहरू दुवैको चरणकमल श्री वृन्दावन धाममा मेरो पनि बास चाहिँ होस्, अरू ठाउँमा म बस्न चाहन्न भनेपछि भगवान श्रीकृष्णले तथास्तु भन्नुभयो र कालिन्दीको नजिक वंशीवतको सम्मुख गोपेश्वर महादेवका नामले स्थापित गरिदिनुभयो। श्री राधाकृष्ण सहित गोपीहरूले शङ्करको पूजा गर्नुभयो। अहिले पनि वृन्दावन ब्रजधाममा चाहिँ यात्रा तब मात्र चाहिँ पूर्ण हुन्छ कि जब गोपेश्वर महादेवको दर्शन गर्नाले, किनकि आज पनि भगवान शङ्कर गोपी भेषमा त्यसै स्थानमा भक्तहरूका साथ दर्शन दिइरहनु भएको छ सम्पूर्ण भक्तहरूलाई। हस्त दर्शकबिन, 4K television हेर्दै गर्नुहोला। आजलाई यति नै, नमस्ते।